नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड एवं ट्रंक लाइन विवाद समाधानमा आफूहरूको मध्यमार्गी प्रस्तावमा सरकारले सहमति जनाएको बताउनु भएको छ। डेडिकेटेड एवं ट्रंक लाइनका सम्बन्धमा उद्योगीहरूले बुधबार महासंघमा आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उहाँले डेडिकेटेड फिडर र ट्रंक लाइनको शुल्क सम्बन्धी विवादको मध्यमार्गी प्रस्तावमा प्रधानमन्त्री सुशीला कार्कीले सहमति जनाउनु भएको बताउनु भएको हो। उद्योगीहरूले विद्युत प्राधिकरणको यसअघि रकम बुझाउने गरी दिएको सुविधा 28 किस्ताको एक किस्ता बराबरको रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरौटीका रूपमा बुझाउने सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै ढकालले धरौटी रकम बुझाएपछि काटिएको विद्युतको लाइन तुरुन्त जोडिने र उद्योगीहरू पुनरावलोकनमा जाने सँगै अन्य कानुनी उपचार पनि खोज्न सक्ने उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा उद्योगीहरूले आफूहरूले बुझाइएको रकमलाई विवादित धरौटीका रूपमा स्पष्ट स्वीकार गरिएको लिखित प्रमाणपत्र जारी गर्नुपर्ने माग गरेका छन्।
लबिङ एडभोकेसी गर्ने चाहिँ संस्था हो। यो चाहिँ हामी इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ होइन। अब हामी हिजो खास गरेर चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट मैले जुन सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा माननीय मन्त्रीज्यूहरू सहित नेपाल सरकारको मलाई लाग्छ त्यो भन्नाले सम्माननीय प्रधानमन्त्रीको चाहिँ समुपस्थितिमा भएको चाहिँ छलफल र त्यो अनुसारको चाहिँ सहमति मलाई लाग्छ जुन यो लाइन चाहिँ खोल्ने अनि किस्ताको रूपमा चाहिँ किस्ता होइन, यो चाहिँ धरौटी र डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटी चाहिँ भन्ने र कानुनी प्रक्रियामा चाहिँ अगाडि बढ्नलाई चाहिँ यसले भन्नाले हामीहरूको त्यहाँ कुरा आउँदाखेरि जस्तो जुन हामी पैसा जम्मा गर्दाखेरि जुन एप्लिकेसनमै त्यो कुराहरू राखेर अगाडि त्यति नै जानकारी दिएँ। चाहिँ विद्युत भन्नाले खास व्यवसायीहरूको चाहिँ यो डिस्प्युटकै कारणबाट वास्तवमा यो अहिलेसम्म चाहिँ आएको हो होइन। र जहाँसम्म चाहिँ धरौटी र यहाँले चाहिँ धरौटी र किस्ताको चाहिँ कुरा छ, क्लियरली सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको चाहिँ जुन हिजोको चाहिँ मिटिङ छ त्यसमा क्लियरली यो चाहिँ डिस्प्युटेड एमाउन्टको चाहिँ धरौटीको रूपमा चाहिँ राख्ने, लाइन चाहिँ तुरुन्त चाहिँ खोल्ने र कानुनी प्रक्रियामा चाहिँ जाने भन्ने चाहिँ हिजो सम्माननीय प्रधानमन्त्रीको समुपस्थितिमा भएको सहमति चाहिँ मैले यति नै भने। मलाई लाग्छ यो चाहिँ एकदम क्लियर कट चाहिँ छ जस्तो लाग्छ। जुन चाहिँ किस्ताको रूपमा हामी तिर्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो, किस्ताको रूपमा होइन, हामी धरौटीकै रूपमा चाहिँ भन्नाले यसलाई चाहिँ स्वीकार गर्नलाई चाहिँ एनइएलाई चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गराउने र कानुनी प्रक्रियामा चाहिँ जान मिल्ने, यो तिनवटा चिज गरेको छौँ। अरू कुराहरू त इन्डिभिजुअल कम्पनीको इन्डिभिजुअल के छ इस्यु, त्यो कुराहरू त मलाई चाहिँ थाहा पनि चाहिँ हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।